जय मसीह, हालेलुया। जिउँदो सेनाहरू हौ, हामी चाहिँ योद्धाहरू हौ। स्वर्गदूतले चाहिँ येशूको जन्मको बारेमा प्रचार गर्यो, तर हामीले चाहिँ येशूको क्रुसको मृत्युको बारेमा प्रचार गर्नुपर्नेछ। जसको सुन्ने कान छ त्यसले सुनोस्। आज हामी चोकमा गयो भने के कुरा सुन्छौँ? मोबाइलमा हेऱ्यौँ भने मोबाइलमा याहुदिक थोकहरू, विश्वमा घटिरहेको घटना, कसले कुन गीतमा नाच्दैछ, कसले कुन गीतमा टिकटक बनाउँदैछ। पवित्र आत्मा असल सल्लाहकार हुनुभएको कारणले गर्दा हामी परमेश्वरको उपस्थितिमा गयौँ भने के थाहा पाउँछौँ? स्वर्गमा कस्तो योजना परमेश्वरले रच्दै हुनुहुन्छ, त्यो योजना चाहिँ पृथ्वीमा के छ अनि मबाट परमेश्वरले के योजना राख्दै हुनुहुन्छ, पवित्र आत्माले के सल्लाह दिँदै हुनुहुन्छ। यो समय आज साप्ताहिक सङ्गतिको दिन वचनको भार परेकोले गर्दा अनि परमेश्वरको जीवित वचनलाई चाहिँ अनि मैले पाएको केही प्रकाशहरूद्वारा, केही आशिषहरूद्वारा अनि जीवनको अनि यात्रामा कति कुराहरू सिक्दै गर्दाखेरि मैले अनुभव गरेको कुराहरूबाट तपाईँहरूको बिचमा मैले केही अंशलाई, वचनको केही अंशलाई अनि लिन लागिरहेको छु। आदरणीय डिकन बुवालाई धन्यवाद, जसले प्रार्थनामा डोर्याइदिनु भयो, प्रार्थना अगुवाई गरिदिनु भयो। आदरणीय सञ्चालिका दिदीलाई पनि धन्यवाद, जसले मलाई यो समय दिनुभएको छ। विशेष परमप्रभु परमेश्वरलाई धन्यवाद भएको होस्, यो समय उहाँले नै अनि जुटाइदिनु भएको कारणले गर्दा उहाँकै अगुवाईद्वारा आज मैले यो समय पाएको छु। अनि यो समय सबैजनालाई म मेरी जोनको तर्फबाट जय मसीह, जय मसीह, हालेलुया, हालेलुया। हामी जिउँदो सेना, हालेलुया। हामी को हो? जिउँदो सेना, हालेलुया। हामी चाहिँ जिउँदो सेनाहरू हौ, हामी चाहिँ योद्धाहरू हौ, हालेलुया। हुन्छ, अनि आजको वचन सुरु गर्नुभन्दा अगाडि म थोरै केही शब्दहरूलाई घोषणा, केही भन्न मन लाग्यो। अनि हामीलाई चाहिँ परमप्रभु परमेश्वरले चाहिँ संसारमा चाहिँ के को लागि चुन्नु भएको छ? हजुर, आज हामी संसारमा रहँदै गर्दा उहाँको के उद्देश्य होला? हजुर, हालेलुया। हराएको भेडाहरूलाई खोज्न, उहाँको नाउँलाई प्रचार गर्न। स्वर्गदूतले चाहिँ नि येशूको जन्मको बारेमा प्रचार गर्यो। स्वर्गदूतले चाहिँ येशूको जन्मको बारेमा प्रचार गर्यो। येशू चाहिँ अब तिम्रो गर्भमा आउँदै हुनुहुन्छ भनेर मरियमसँग को बोल्न आयो? स्वर्गदूत। योसेफसँग को बोल्न आएको छ? स्वर्गदूत। स्वर्गदूतले चाहिँ येशूको जन्मको बारेमा प्रचार गर्यो, तर हामीले चाहिँ येशूको क्रुसको मृत्युको बारेमा प्रचार गर्नुपर्नेछ। कलवरी क्रुसमा येशूले बगाउनु भएको रगत के को लागि थियो? के को लागि त्यो रगत बगेको थियो? त्यो कुराको चाहिँ हामीले प्रचार गर्नुपर्ने समय परमेश्वरले यो समयमा हामीलाई, तर त्यसको लागि, त्यो कुराको प्रचार गर्नको लागि चाहिँ के गर्नुपर्ने? आफैले आफैलाई तयारी गर्नुपर्ने। ख्रीष्टको रगतले मेरो पाप धोएको छ कि छैन, त्यो कुरा चाहिँ आफैले आफैलाई खोज्नुपर्ने समय आएको छ। आजको वचन लुका 14को 34 र 35ले भन्दछ। आजको वचन लुका 14को 34 र 35ले भन्छ, नुन असल हो, तर नुन अलिलो भयो भने केले त्यो नुनिलो हुने? त्यो न त जमिनको निम्ति न खाँदको निम्ति काम लाग्ने हुन्छ। मानिसहरूले त्यसलाई मिल्काइदिन्छन्। जसको सुन्ने कान छ त्यसले सुनोस्। हालेलुया। वचनले के भन्दैछ अन्तिममा? जसको सुन्ने कान छ त्यसले सुनोस्। वचनको अन्तिम, यो 35को अन्तिमले के भन्दैछ? वचनको अन्तिम होइन है, सरी, 35को अन्तिम, जसको सुन्ने कान छ त्यसले सुनोस्।
सुन्ने कान छ त्यसले सुन्नुहोस् भन्ने कुराहरू चाहिँ यशैयाको किताबमा र प्रकाशको किताबमा चाहिँ धेरै पटक भनिएको छ। यशैयाको किताबमा र प्रकाशको किताबमा जसको सुन्ने कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्दै हुनुहुन्छ यो विषयमा, जसको सुन्ने कान छ त्यसले सुनोस् भन्ने कुराहरू धेरै छ, धेरै पटक भनिएको छ। आज हामीले निहाल्नुपर्ने कुरा, हामीले के कुरा सुन्दैछौँ, हामीले के कुरा सुन्दैछौँ, यो कुरा चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरा छ। आज हामीले के कुरालाई धेरै सुनिराखेका छौँ थाहा छ? आज हामी चोकमा गयो भने के कुरा सुन्छौँ? चोकतिर गयो भने गाउँमा के भइराखेको छ, अनि आज के के बितिराखेको छ, कसको घरमा के भयो, फलानाको घरमा यो भयो रे, फलानाको छोरी यता रे, फलानाको बुहारी यता रे, फलानाको आमा, फलानाको बाउ, फलाना ढिस्कना यस्तो उस्तो भइरहेको छ भनेर सुन्छौँ। कहाँ गयो भने? चोकमा गयो भने। अनि आज हाम्रो हरेकको हातमा मोबाइल छ। मोबाइलमा हेऱ्यो भने मोबाइलमा यावधिक थोकहरू विश्वमा घटिरहेको घटना, कसले के गर्दैछ, कसले के बोल्दैछ, कसले कुन गीतमा नाच्दैछ, कसले कुन गीतमा टिकटक बनाउँदैछ, कसले कुन गीतमा कुन भिडियो बनाउँदैछ, कसले के को बारेमा बोल्दैछ, आज विश्वमा कुन देशमा के भइराखेको छ, कुन देशमा लडाइँ भइरहेको छ, कुन देशमा कता कता बितिरहेको छ, यो कुराहरू चाहिँ केमा पाउँछौँ? मोबाइलमा। हरेकको हातमा मोबाइल छ नि त। यो भएर हरेकले चाहिँ मोबाइल हेऱ्यो भने मोबाइलमा चाहिँ त्यो भेट्छौँ। तर इम्पोर्टेन्ट कुरा, हामी चाहिँ ख्रीष्ट येशू परमेश्वरको सन्तान भएको कारणले गर्दा, उहाँ हाम्रो मुक्तिदाता र उद्धारकर्ता हुनुभएको कारणले गर्दा, उहाँ हाम्रो स्वर्गमा हुने पिता हुनुभएको कारणले गर्दा, पवित्र आत्मा असल सल्लाहकार हुनुभएको कारणले गर्दा हामी परमेश्वरको उपस्थितिमा गयौँ भने के थाहा पाउँछौँ? स्वर्गमा कस्तो योजना परमेश्वरले रच्दै हुनुहुन्छ, त्यो योजना चाहिँ पृथ्वीमा के छ, अनि मबाट परमेश्वरले के योजना राख्दै हुनुहुन्छ, पवित्र आत्माले के सल्लाह दिँदै हुनुहुन्छ, पुत्र येशूद्वारा कुन कुन पापहरूबाट हामी छुटकारा पाउँदैछौँ, कुन कुन पापहरू मबाट धोइएको छ, कुन कुन पापहरू मबाट अझै धुन बाँकी छ, ममा अझै के कुरा खोटी छ, ममा अझै के कुरा कमजोरी छ, के कुरा चाहिँ पितालाई आज मन पर्दै छैन, के कुरा स्वर्गलाई मन पर्दै छैन। किनभने हामी त स्वर्गको हकदारहरू हौ, राजकीय सन्तानहरू हौ। त्यो चाहिँ हुने राजकीय सन्तान हुने अधिकार कसले दिनुभयो? ख्रीष्ट येशूले। हालेलुया। उहाँलाई हामीले विश्वास गरेको कारणले गर्दा, उहाँलाई हामीले उद्धारकर्ता र मुक्तिदाता भनेको कारणले गर्दा, बाटो, सत्य र जीवन उहाँ हुनुभएको कारणले गर्दा, उहाँसँग हामी जोडिएको कारणले गर्दा स्वर्गमा राखेको योजना चाहिँ पृथ्वीमा पुरा गर्नलाई चाहिँ कसले? परमेश्वरले। कसलाई? हामीलाई चलाउँदै हुनुहुन्छ। हालेलुया। अनि स्वर्गमा के परमेश्वरको योजना छ? मलाई स्वर्गले मलाई हेरिरहेछ। मिसालको गीत छ नि, स्वर्गले मलाई हेरिरहेछ, के गर्दैछौ भनी निहालिरहेछ। हालेलुया। स्वर्गले आज कसलाई हेर्दैछ? मलाई, हामीलाई होइन, मलाई। स्वर्गले कसलाई हेर्दैछ? मलाई। स्वर्गले आज मलाई हेर्दैछ अनि के गर्दैछ भनेर निहाल्दैछ। हालेलुया। अनि हामी के गर्दैछौँ त? हामी कसको कुरा सुन्दैछौँ त? साँच्चीकै हेर्ने हो भने म आज मेरो आफ्नो फ्यामिलीबाट अलिकति टाढा छु, म मेरो परिवारबाट टाढा छु। म मम्मी अनि बाबा उता इलाममा हुनुहुन्छ, म चितवनमा छु। मम्मी र बाबालाई के हुँदैछ भन्ने कुरा बुझ्नको लागि म त्यहाँनिर जानुपर्छ, उहाँहरूसँग भेट गर्नुपर्छ, उहाँहरूको कुरा सुन्नुपर्छ, उहाँहरूसँग बातचित गर्नुपर्छ। अहिले त सजिलो छ, फोनको जमाना छ, फोन गरेर बातचित गर्नुपर्छ। अनि के हुन्छ त? थाहा हुन्छ उहाँ के हुँदैछ, मम्मी बाबा के गर्दै हुनुहुन्छ अनि म यहाँ के गर्दैछु भन्ने कुरा चाहिँ हाम्रो बातचितद्वारा थाहा हुन्छ, हाम्रो भेटघाटद्वारा थाहा हुन्छ है। अस्तिको समयमा जस्तै फर इक्जाम्पल मेरो मम्मी बिरामी हुनुहुन्थेछ, म यहाँनिरबाट पनि कति व्यस्ततामा थिएँ, अनि यहाँबाट म इन्डिया सिधै गएँ, म इन्डिया जाँदैछु नभनिकन। तर इन्डियाबाट फर्किँदै गर्दाखेरि, इन्डियामा हुँदै गर्दाखेरि मलाई एउटा आत्माले भन्दै थियो, तेरो मम्मीको लागि सुरक्षाको प्रार्थना गर।
सङ्गतिमा छु, यस्तो भयङ्कर वचन सुनिरहेको छु, तर भित्रबाट आत्माले भन्छ, तेरो मम्मीको लागि सुरक्षाको प्रार्थना गर, तेरो मम्मीको लागि सुरक्षाको प्रार्थना गर। म परमेश्वरको भवनको यो वेदीमा भएर म बोल्दैछु है, म डराउनुपर्छ, साँचो कुरा म तपाईँहरूको बिचमा भन्दैछु। म यति साह्रो गहिरो, मलाई साथीहरूले बाहिर जाऊँ, पिसाब फेर्न जाऊँ, यहाँ जाऊँ भन्थ्यो कि अह मलाई जानै मन पर्दैन थियो क्या। त्यस्तो मिठो वचन, त्यस्तो गहिलो वचन दिइराख्नु भएको थियो क्या आदरणीय प्रभुको दासहरूले। तर भित्र आत्माले के भन्दै थियो, मम्मीको लागि सुरक्षाको प्रार्थना गर, तेरो मम्मीको लागि सुरक्षाको प्रार्थना गर। मलाई थाहा थिएन मम्मी यता लडिराखेको रहेछ, सुगर प्रेसर थाइरोइडले हानेर यस्तो साह्रो लडिराखेको रहेछ, तर मलाई त्यो कुराहरू थाहै थिएन। तर भित्र आत्माले भन्दै थियो मम्मीको लागि सुरक्षाको प्रार्थना गर। अनि मैले प्रार्थना नि गरिराखेको थिएँ, वचन पनि सुनिरहेको थिएँ। त्यहाँबाट फर्किँदा नफर्किँदै मैले ऋतिकलाई पनि भनेँ, अनि मम्मी र बाबालाई पनि मैले भनेँ, म माथि यहीँ आइसकेँ, म माथि एकचोटि भेटेर आउँछु। जब म माथि गएँ, माथि घरमा पुग्दाखेरि मम्मी पुरा सिस्नो केलाइरहनु भएको रहेछ। मैले भनेँ, म त एकछिनको लागि आएको मम्मी, यो सिस्नो चाहिँ घर बोकेर लान्छु है। मम्मीले भन्नुभयो क्या, जान्छस् त, यहाँ मलाई कस्तो गाह्रो भइरहेछ, म बिरामी भएर लडेर के भएर शरीर यस्तो यस्तो गाह्रो भइरहेको छ, हातमा चोट, त्यो देख्दै गर्दाखेरि अरे, अनि मैले जब म मम्मीलाई भेट्नु गएकै थिइनँ भने कन्टेक्ट बिन भएर बसेको थिएन। आज मलाई लाग्छ मेरो मम्मीलाई मैले सायद शारीरिक शरीरमा मैले भेट्ने पनि थिइनँ होला। त्यस्तो के मेरो बाबाले भन्दै हुनुहुन्थ्यो त्यो, सरी मैले अलिकति पर लगेँ है यो इक्जाम्पल दिँदै गर्दा। मेरो बाबाले भन्दै हुनुहुन्थ्यो कि त्यो तल गोठमा जाँदै गर्दा आउँदै गर्दाखेरि मम्मी लडेको है, यस्तो समथल त्यो यस्तो ओह्रालो मात्रै त्यो ठाउँमा लडेर यत्रो यत्रो अम्लिसोको बुट्टामा अडिनु भएको अरे के। बाबाले भन्दै हुनुहुन्थ्यो के, यो बुढी त्यो अम्लिसोको बुट्टामा नअल्झेको भए त्यहाँदेखि तल यति ठुलो छाँगा थियो, त्यहाँबाट लडेको भए बुढी बाँच्ने थिएन। तर मलाई मान्छेले भन्थ्यो यो बुढी त्यसै लडेको होइन, मैले लडाएर मार्यो चाहिँ भन्थ्यो भनेर बाबाले भन्दै हुनुहुन्थ्यो के। त्यस्तो ठाउँमा मम्मी अडिएको अरे क्या, दुईटा अम्लिसोको यत्रो यत्रो बुट्टामा के। तर प्रभुले हामीलाई त्यो बिना बित्थाको बिना सिद्धिको न्यायमा पर्न पनि दिनुहुन्न, इमान्दारी मानिसलाई त्यो न्यायमा फस्न पनि दिनुहुन्न, बचाउनुहुन्छ। हालेलुया। यदि मम्मी त्यहाँबाट लडेर तल छाँगाबाट खसेको भए त बाँच्ने थिएन। बाबामा त ठुलो एउटा म आफैले पनि त्यो कुराहरूमा यति ठुलो त्यो एउटा बस्थ्यो होला के, किनभने मेरो बाबाले मम्मीलाई पहिलाको त्यो टाइमहरूमा, अनि मेरो बाबा धेरै मूर्ख मान्छे हो, धेरै मूर्ख हुनुहुन्छ, त्यो कारणले गर्दा पनि म विश्वास पनि गर्ने थिइनँ होला क्या। तर प्रभुले अहिले नयाँ बनाउनु भएको छ, तर पनि त्यो सिचुएसन हुँदै गर्दाखेरि चाहिँ मैले विश्वासै गर्दिनँ थियो होला कि। म बाबाप्रति यति ठुलो पापलाई, यति ठुलो शङ्कालाई बोकेर बस्थेँ होला कि। तर परिवारसँग जब म भेट गर्नु गएँ, भेटेँ, त्यहाँनिर भेट्दै गर्दाखेरि मम्मीको अवस्थालाई बुझेँ। अनि साँच्ची नै आज हाम्रो पिता स्वर्गमा हुनुहुन्छ। मत्तीको किताबमा लेखेको छ, स्वर्गमा जस्तो तपाईँको इच्छा छ त्यस्तै पृथ्वीमा यस पुरा होस् भनेको छ। त्यो पृथ्वीमा पुरा गर्नको लागि परमेश्वरले पवित्र आत्माको सल्लाहले हामीलाई बार बार भनेको छ, पृथ्वीमा मैले राखेको इच्छा र योजना पुरा गर्नको लागि चाहिँ तिमीहरूलाई चलाउँछु भनेको छ, तिमीहरूद्वारा त्यो काम गर्छु भनेको छ। हालेलुया। अनि हामीले यो समय, मैले अहिले पनि भने, जब हामी चोकतिर जान्छौँ भने चोककै हो हल्ला या उति थोक छरछिमेकीको कुराहरू थाहा पाउँछौँ, सुन्छौँ। यदि मोबाइलमा हेर्छौँ भने विश्वको समाचारदेखि लिएर याहुदी थोक हामीले भेट्छौँ। तर हामी चाहिँ परमप्रभु परमेश्वरको सन्तान भएको कारणले गर्दा, स्वर्गको योजनालाई बोकेको कारणले गर्दा, स्वर्गको योजनालाई पृथ्वीमा पुरा गर्छ भनेर छुट्याइएको कारणले गर्दा हामी चाहिँ के गर्नुपर्छ त? परमेश्वरको उपस्थितिमा बार बार समय समय जानु खाँचो छ। परमेश्वरले के गर्नु रच्दै हुनुहुन्छ, परमेश्वरले के योजना रच्दै हुनुहुन्छ, मेरो जीवनबाट परमेश्वरले के कुरा चाहँदै हुनुहुन्छ, के कुरा गर्न लाग्दै हुनुहुन्छ, त्यो कुराको खोजी गर्न चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा छ। हालेलुया, हालेलुया। हामी चाहिँ पृथ्वीको को हो? नुन। नुनको स्वाद गयो भने फेरि के हुन्छ? हजुर, हामी चाहिँ पृथ्वीको नुन हो है, पृथ्वीको नुन।
नुन स्वादिलो। एउटा गहना चमकदार र चम्किलो बनाउनको लागि के चाहिन्छ? आगोको खाँचो पर्छ। हामीले पकाइराखेको खानेकुरा पकाउँछौँ, पकाउनलाई के चाहिन्छ? आगो चाहिन्छ। त्यसरी नै हाम्रो खानेकुरा पाक्यो, बिस्तारै सेलायो भने त्यसलाई फेरि तताउनको लागि के चाहिन्छ? आगो चाहिन्छ। हामीमा परमेश्वरको उपस्थितिमा हामीले अभिषेक पाएको छौँ, त्यो अभिषेक पाएको छौँ, तर त्यो अभिषेकलाई अझै नयाँ, अझै ताजा कि, अझै ताजा कि, अझै ताजा कि, अझै नयाँ बनाउनलाई के चाहिन्छ? परमेश्वरको उपस्थितिको खाँचो छ। परमेश्वरको उपस्थितिमा जानु मोस्ट इम्पोर्टेन्ट कुरा छ। हालेलुया, हालेलुया। त्यसै गरी म तल झरेँ 15मा, 34 र 35 पछाडि, लगातारै 14को 34 र 35 पछाडि 15 अध्यायमा छ हराएको भेडाको दृष्टान्त, हराएको सिक्काको दृष्टान्त, हराएको छोराको दृष्टान्त। हराएको भेडाको दृष्टान्त। यहाँनिर चाहिँ मैले चाहिँ यहाँबाट गहिरो कुराहरूलाई भेट्दै गर्दाखेरि चाहिँ हराएको भेडाको दृष्टान्तमा चाहिँ नि यहाँ यसरी लेखिएको छ, म पढ्दैछु तपाईँहरूको बिचमा। सरी, 4लाई म पढ्न पर्यो। हराएको भेडाको दृष्टान्तको 15को 4लाई यहाँ यसरी लेखेको छ, तिमीहरूमध्ये कुन मानिस होला जसको 100 भेडामध्ये एउटा हराउँदा 99लाई वनमै छोडेर हराएको भेडा नपाउन्जेल त्यसको खोजी गर्दैन? हराएको भेडा भेट्टाएपछि रमाउँदै त्यसलाई आफ्नो काखमा राख्छ र घरमा ल्याएर उसले आफ्ना मित्रहरू र छिमेकीहरूलाई बोलाउँछ र तिनीहरूलाई भन्छ, मसँग रमाओ, किनभने मैले आफ्नो हराएको भेडा पाएको छु। हालेलुया। यहाँनिर चाहिँ 99मा एउटा भेडा हराएको छ। अनि अर्को 8मा यहाँनिर हराएको सिक्कामा म पढ्दैछु, कुनै स्त्री होला जसको 10 चाँदीका सिक्का मध्ये एउटा हरायो भने बत्ती बालेर उसले त्यो नपाउन्जेल घर बढारिकन मेहनतसँग खोजिन्छ। हराएको सिक्का पाएपछि उसले आफ्ना मित्रहरू र छिमेकीहरूलाई बोलाएर भन्छे, ल पर गएर बस्नुहोस् त, बोलाएर भन्छे, मसँग रमाऊ, किनभने मैले मेरो हराएको सिक्का पाएकी छु। यहाँ चाहिँ के छ त? हराएको 10 चाँदीको सिक्काहरू छ। यहाँ सुरुमा छ हराएको एक भेडा, दोस्रोमा छ हराएको 10 चाँदीका सिक्का, अनि अर्को हराएको छोराको दृष्टान्तमा चाहिँ लेखिएको छ। उहाँले भन्नुभयो, कुनै मानिसका दुई छोरा थिए। कान्छो चाहिँले बाबुलाई भन्यो, उहाँले भन्नुभयो, कुनै मानिसका दुई छोरा थिए। कान्छो चाहिँले बुवालाई भन्यो, पिताज्यू, मेरो भागमा पर्ने धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस्। तब तिनले आफ्नो सम्पत्ति तिनीहरूलाई बाँडिदिए। धेरै दिन बित्दा नबित्दै सबै धन सम्पत्ति बटुलेर कान्छो छोरा टाढा देशमा गयो र त्यहाँ भोग विलासमा आफ्नो सम्पत्ति उडायो। त्यसले सबै रुपियाँ पैसा खर्च गरिसकेको थियो। त्यसै बेला त्यस देशमा ठुलो अनिकाल पर्यो। यो कुराहरू तपाईँहरूलाई थाहा छ है, अनि यो कुराहरू थाहा छ। अनि यहाँ तल तल पढ्दै गर्दा छोराले तिनलाई भन्यो, बुवा, मैले स्वर्गको विरुद्धमा, यहाँ सरी, यहाँनिर 17मा छ है, जब त्यसको चेत खुल्यो त्यसले भन्यो, मेरा बुवाका धेरै ज्यालादारी चाकरहरू भरपेट खाएर उबार्ने गर्छन्, तर म चाहिँ भोकले मरिरहेछु। 17मा चाहिँ के भएको छ त? छोराको तेज खुलेको, के भन्छ, चेत भनेको दिमागको ढक्कन खुलेको भन्छ नि। छोरा के गर्यो त? उहाँको बुवाको घरदेखि चाहिँ सबै धन सम्पत्ति आफ्नो भागको लिएर चाहिँ लाग्यो परदेशतिर। यहाँनिर छ 1% एउटा हराएको भेडा, अर्को छ 10% हराएको सिक्का, 10%। यहाँनिर छ हराएको छोरा। छोरा चाहिँ के हो त? सिङ्गो आफै हो के। हराएको भेडा हराउँदा त्यति इम्पोर्टेन्ट छैन। हराएको भेडा आज संसारमा धेरै छन्, हराएको भेडाहरू त्यति इम्पोर्टेन्ट छैन। हराएको 10 सिक्का चाहिँ पवित्र आत्माबाट पाएको कतिवटा अभिषेकहरूलाई चलाउन नपाएको, चलाउन नजानेको 10% मानिसहरू छन्। 1% मानिस मात्र गनिन्छ संसारमा भएको मानिसहरू जसले क्रिस्टलाई पाएको छैन।
10 सिक्काले जनाउँछ जसले ख्रिस्टको अभिषेक, ख्रिस्टलाई पायो, ख्रिस्टको अभिषेकलाई पायो, चलाउन र चलाउन जानेको छैन र चलाउन त्यो ठाउँ पाएको छैन, उनीहरू ओझेलमा परिरहेको छ, 10% छ। तर हराएको छोरा सिङ्गो छोरा छ जो ख्रिस्टलाई पायो, अभिषेकलाई पनि पायो, तर त्यो अभिषेकलाई पनि बटुलेर चाहिँ आज संसारसँग रमाउँदैछ। हो येशू ख्रिस्ट, उद्धारकर्ता मुक्तिदाता, येशू ख्रिस्ट हुनुहुन्छ, हो पवित्र आत्माबाट पाएको त्यो जुन अभिषेकहरू छ, अन्य भाषाको कुराहरू लिएर उसले गिफ्टहरू पनि पाएको थियो, पछिल्लो समय बढालेर गयो बुवाको घरदेखि टाढा। तर हाम्रो कतिजनाको हामीमा त्यो कुराले यति साह्रो गाजेको कुरा, सरी मैले यो कुरालाई खुलाउन अलिकति गाह्रो, मलाई यो तपाईँहरूलाई बुझाउन अलिक सकेको छुइनँ भने मलाई क्षमा गर्नुहोला। हाम्रो प्राण, आत्मा र शरीरमा भएको इच्छा, आकाङ्क्षा र कति थोकहरूलाई हामीले जित्न सकिरहेको छैनौँ। हामी बिचको लडाइँ छ, तर हामी आफैले आफैलाई तयारी गर्ने समय छ। बुवाको घरमा के बितिरहेको छ, बुवाको इच्छा के छ, स्वर्गमा कस्तो इच्छा छ मबाट पृथ्वीमा पुरा गर्नलाई, के त्यो इच्छालाई, त्यो बुवाको इच्छालाई खोजेर हामी अघि बढ्दैछौँ कि हामी शरीरको अभिलाषासँग हामी जोडिएर अघि बढ्दैछौँ? परमेश्वरको आवाजले आज हामीलाई के भन्दैछ? जसको कान छ त्यसले सुन्नुहोस् भन्दै गर्दा हामी परमेश्वरको उपस्थितिमा कतिपटक जाँदैछौँ? परमेश्वरको आवाजले हामीलाई के भन्दैछ? मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ यहाँ छ। तपाईँहरूको बिचमा म एउटा वचनलाई म देखाउन मन लाग्यो। मर्कुसको किताब, मर्कुस 12 अध्याय तपाईँहरूले निकाल्न सक्नुहुनेछ। यो समय अलिकति मलाई बुझाउन मैले जानिनँ भने म यहाँनिर लेखिएको छ, यसरी लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई तेरो सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा समझले र तेरो सारा शक्तिले प्रेम गर। यसो लेख्छ, तैँले आफ्ना परमप्रभु परमेश्वरलाई चाहिँ के गर भनेको छ त? तेरो सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा समझले र तेरो सारा शक्तिले प्रेम गर भनेको छ। आज हामीले के हाम्रो सारा हृदयले हामीले परमेश्वरलाई प्रेम गर्न सकिरहेका छौँ? आज के हाम्रो सारा प्राणले परमप्रभु परमेश्वरलाई प्रेम गर्न, आदर गर्न सकिराखेको छौँ? के आज हाम्रो सारा समझले के परमेश्वरलाई प्रेम गर्न सकिरहेका छौँ, उहाँलाई आदर गर्न सकिरहेका छौँ? नगर भनेको कुरा धेरै छ, वचनले हामीलाई धेरै कुरा बाइबलले सिकाउँछ। अनि के हाम्रो सारा शक्तिले उहाँलाई प्रेम गर्न सकिरहेको छौँ, उहाँलाई आदर गर्न, उहाँलाई महिमा दिन सकिरहेको छौँ? आज हामी संसारमा छौँ, धेरै कुराको चुनौती छ, धेरै कुराको लडाइँ छ, धेरै कुरासँग जुधेर अघि बढ्नुपर्ने छ। तर पनि इम्पोर्टेन्ट कुरा, हामी चाहिँ संसारबाट छुट्याएको जाति हो। हालेलुया, हालेलुया। हामी चाहिँ संसारबाट छुट्याएको जाति भएको कारणले गर्दा अघि पनि मैले भने, हामीले कसको आवाजलाई सुन्ने? संसारको आवाजलाई कि स्वर्गको आवाजलाई? हजुर, स्वर्गको आवाजलाई। अहिले पनि भन्दै थियो, स्वर्गदूतले चाहिँ कसको प्रचार गर्यो? ख्रिस्ट येशूको जन्मको प्रचार गर्यो। तर हामीले चाहिँ कसको प्रचार गर्ने? ख्रिस्ट येशूको कलवरी क्रुसको रगतको। त्यो रगतद्वारा चाहिँ पाप क्षमा हुन्छ, पापमय स्वभाव हामीबाट हटेर जान्छ। हाम्रो समाजले जे कुरा यो गलत हो भन्दैछ त्यो कुरा चाहिँ गलतै हो, जे कुरा नगर भन्दैछ त्यो चाहिँ नगर्नै हो। समाजले भनिरहेको छ अरे यार नगर भनेर, त्यो चाहिँ गलत हो भनेर, तर हाम्रो हातहरूले कतिपटक गरी पठाउँदछ, हाम्रो शरीरको अङ्गहरूले कतिपटक गरी पठाउँदछ। भित्र आत्माले भन्दैछ परमेश्वरले आदर हुने कुरा होइन यो, तर पनि हाम्रो कतिपटक इच्छाले, हाम्रो शक्तिले, हाम्रो समाजले त्यो कुरा गरी पठाउँछ। तर परमेश्वरमा, परमेश्वरको जिउँदो र जीवित एउटा इच्छा र योजनालाई बोकेर हिँड्ने पुत्र चाहिँ हामी दुलही चाहिँ कस्तो बनिनुपर्छ? तैँले परमेश्वरलाई तेरो सारा हृदयले, तेरो सारा प्राणले र तेरो सारा समझले र तेरो सारा शक्तिले प्रेम गर भनेको छ। प्रेम भनेको चाहिँ के हो? प्रेमको शाब्दिक अर्थ आमा सरले भन्नुहुन्छ वास्ता गर्नु। प्रेमको शाब्दिक अर्थ हो वास्ता गर्नु। प्रेमको शाब्दिक अर्थ वास्ता गर्नु हो भनेदेखिलाई तेरो आफ्ना सारा हृदयले चाहिँ कसको? परमेश्वरलाई वास्ता गर। परमेश्वरले के गर्दै हुनुहुन्छ?
परमेश्वरले के भन्दै हुनुहुन्छ त्यो कुराको वास्ता गर भनेको छ। अनि तेरो सारा प्राणले, आज हाम्रो प्राणले चाहिँ परमप्रभुलाई वास्ता गर्नुपर्ने कुरा, प्रेम गर्नुपर्ने कुरा, खोजी गर्नुपर्ने कुरा, वास्ता गर्नुपर्ने कुरा, अनि हाम्रो सारा समाजले हामीले खोजी गर्नुपर्ने कुरा परमेश्वरले के भन्दै हुनुहुन्छ, उहाँको आवाजलाई सुन्नुपर्ने, उहाँको उपस्थितिमा रहनुपर्ने, उहाँको सल्लाहलाई सुन्नुपर्ने कुरा चाहिँ आज इम्पोर्टेन्ट कुरा छ। हालेलुया। आफैले आफैलाई तयारी गर्नुपर्ने कुरा छ। हालेलुया। पहिला हामीले परमेश्वर ख्रीष्ट येशूको हृदयलाई नै बुझेको छैनौँ भने, ख्रीष्टको बलिदानलाई नै बुझेको छैनौँ भने अरूलाई कसरी हामी प्रचार गर्ने? पापमय स्वभावबाट हामीले कसरी, हामी आफै पापको दलदलमा छौँ भने, हामी आफै अरूको कुरा काट्दै, अरूको कुरा गर्दै, अरू नैतिक थोक गर्दै, यो गर्दै बस्छौँ भने कसरी अरूलाई हामीले के सुसमाचार सुनाउने? अरूलाई हामीले कसरी यो पापमय स्वभावबाट हामी छुटकारा पाउँछौँ है भनेर चाहिँ कसरी भन्ने? हजुर, मैले अघि प्रेम मामालाई देख्दै गर्दाखेरि मलाई त्यो पहिला मैले सुनेको त्यो याद आइरहेको थियो कि हाम्रो प्रेम मामा, मामा सन्चै हुनुहुन्छ? हालेलुया, हालेलुया। ठिक छ नि? परमप्रभु कस्तो हुनुहुन्छ? मामाको हिसाबमा परमप्रभु कस्तो हुनुहुन्छ? राम्रै छ। परमप्रभु असल हुनुहुन्छ। हालेलुया, हालेलुया। उहाँको जस्तै मन हामीमा आउनुपर्छ। हालेलुया। मामा एउटा कथा सुनाम, सुनाम है, सुनाम कि नसुनाम हौ? सुन्दै हुनुहुन्छ नि? वचनले भन्छ जसको कान छ त्यसले सुनोस्। हालेलुया। मलाई त्यो कथा मैले पहिला प्रशंसामा पनि भनेको थिएँ है। अनि दुईटा घोडाको बारेमा, एउटा कालो घोडा, एउटा सेतो घोडा। सुन्ने हो मामा कथा? सुन्ने है। एउटा सेतो घोडा थियो, अर्को कालो घोडा थियो। टुरिस्टहरू आउँथ्यो, सेतो घोडा चाहिँ वाउ भन्दै सेतो घोडासँग बेसकन फोटो खिच्थ्यो, रमाउँथ्यो, सेतो घोडासँग मात्रै टाँसिन्थ्यो, सेतो घोडालाई मात्रै माया गर्थ्यो, कालोलाई त वास्तै गर्दैन थियो। कालो घोडालाई बेसकन रिस उठ्यो। कालो घोडाले भनेछ उसको मालिकलाई, मालिक म अब यो कालो भएर बस्दिनँ, मलाई अब सेतो बनाइदिनुहोस् भनेर भन्यो। त्यसपछि मालिकको पालो, ल आइज नि त, साँच्चै सेतो हुने? अँ सेतो हुने, आइज नि त। गयो कालो घोडा सेतो हुनलाई। सेतो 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 भन्, यो पानीमा चुर्लुम्म तँलाई डुबाउँछु, फुत्त निस्किँदा त सेतो हुन्छ। सेतो सेतो भने अरू केही नभन्, सेतो सेतो भन्। घोडाले भने उसलाई सेतो हुनु थियो, उसलाई अरूको जस्तै माया पाउनु थियो, अर्को सेतो घोडाले पाएको जस्तै माया पाउँथ्यो। सेतो सेतो भनेर चुर्लुम्म डुब्यो, सेतो भएर निस्क्यो। वाउ, सेतो घोडा। कालो के भयो? सेतो भयो। त्यसपछि सेतो घोडा, यो के भन्छ, अलरेडी पहिला सेतो भएको घोडा सेतै थियो, अनि पछिल्लो समय कालो घोडा सेतो भयो। सेतो भएर आएपछि ऊ बसिरहेको थियो, आउँथ्यो टुरिस्टहरू, वाउ भन्थ्यो, दुइटै घोडासँग फोटो खिच्थ्यो, दुइटै घोडासँग के गर्थ्यो, रमाउँथ्यो, उनीहरू खुसी हुन्थ्यो, अँगालो मार्थ्यो, माया गर्थ्यो। तर सेतो घोडा अलरेडी सेतो भएको घोडा पहिल्यैदेखि सुख सफा गरी आफूले आफूलाई जोगाएर बस्नु जानेको थियो। कालो घोडा चाहिँ कस्तो थियो, आफू कालो जहाँ गए पनि जे लाए पनि मतलब नहुने। तर कालो घोडा सेतो भएर आएपछि त के हुनु पर्यो त, जोगिनु पर्यो नि त, फोहोरमय कुराहरूबाट जोगिनु पर्थ्यो। सेतोमा त फोहोर छिट्टो देखिन्छ, अनि जोगिनु पर्थ्यो। अनि जोगिँदाखेरि यता जोग्यो उता जोग्यो, जोगिँदा जोगिँदा कहिले कालो यता कालो दली जाने, उता फोहोर दली जाने, उता मैला दली जाने। त्यो कालो घोडा सेतो भएको, सेतो भएर सेतो भएर जोगिनु यति गाह्रो भयो, यति गाह्रो भयो। त्यसपछि भनेछ हैरानै भयो उसलाई सेतै भएर बस्नु, फोहोर लाग्थ्यो के लाग्थ्यो। त्यसपछि भनेछ फेरि मालिकलाई भन्ने सोच बनाएछ, आ कालै ठिक थिएँ म, यता जोगिनुपर्छ, सेतो हुँदा त यता जोगिनुपर्छ, बरु कालै हुन्छु भन्नु पर्यो मालिकलाई भनेछ। पर सेतो हुँदाखेरि माया पनि गर्छ, अरूले यति साह्रो माया पनि गर्छ, फोटो खिच्छ, मसँग भिडियो बनाउँछ, फोटो खिच्छ। कालो हुँदा त माया गर्दैन थियो, अब फेरि जोगेर बस्नु गाह्रो छ, सेतोमा छिटै छिटै फोहोर लाग्छ। अनि त्यसपछि ऊ दोमन भयो, अब सेतो हुँ कि कालो हुँ।
त्यसपछि मालिकलाई भनेछ, मालिक अब म सेतो भएर सफा सुग्घरमा जोगेर बस्नु गाह्रो भयो, अब म कालै हुन्छु भनेछ। हो त? मालिकले त ल नि त आइज, तेरो इच्छा पुरा होस्, तेरो इच्छा आइज नि त, ल तेरो इच्छा आइज। त्यसपछि पानीको अगाडि यसो ऊ दोमनमा छ, घोडा दोमनमा छ, अब सेतो हुँ कि कालो हुँ? सेतो हुँदा माया गर्छ, कालो हुँदाखेरि माया गर्दैन, सेतो हुँदा जोगिनु गाह्रो, कालो भयो भने फेरि जो जतै लड्दा जे गर्दा पनि ठिकै थियो। यस्तो गरेर मालिकले ल है म तँलाई डुबाउँदैछु है, कालो कालो भन भनेर त सेतो कालो भन्छ, चिल्लो भन्नु भएर निस्किँदा के भयो? टाट्टे बाङ्गो भएर निस्क्यो अरे के। बुझ्नुभयो यो कथाको रहस्य? आज हामी कति क्रिस्चियनहरू टाटे बाङ्गो छ अरे के। यो चाहिँ एकजना पास्टरले भन्नुभएको थियो है, बर्दिवासको पास्टरले सुनाउनु भएको थियो। आज हामी कतिबाट टाटे बाङ्गो जीवन जिरहेछौँ। क्रिस्चियन हो, अहो, रक्सी खान्छ नि त्यसले त, हजुर, क्रिस्चियनले रक्सी खान्छ त, खान्छ त, त्यसले त बेला बेला साथीसँग हुँदा बियर मात्रै खान्छ, त्यसले त अलिअलि गुटखा र पान मात्रै चबाउँदै हिँड्छ है। ए क्रिस्चियन होइन, क्रिस्चियन त पवित्र भन्छ नि त, पवित्र अरे, तर फेरि अरूको अगाडि चाहिँ के छ त, त्यसले त बेला बेलामा त यो मात्रै खान्छ भन्छ। त्यस्तै चाहिँ अब नहौँ न है मामा, कसो हौ? सेतो कालो। हजुर, हाम्रो प्रेम मामालाई कति धेरैले माया गर्थ्यो है। जब सबै कुरालाई छोडेर आउँदै गर्दा धेरै कुराको समस्या पनि थियो हो, जोगिनु गाह्रो हुन्छ नि, सेतो हुँदाखेरि माया पनि गर्छ, यता के अर्कोले आएर कालो अलिकति दलिदिनु खोज्छ, उता दलिदिनु खोज्छ। सेतो त अलरेडी सेतै सेतो, ऊ त पहिल्यैदेखि केमा जोगिएर बन्छ जानेको थियो। तर आज हामी क्रिस्चियन जीवन पनि कतिजनाको हाम्रो जीवन पनि हाम्रो समझले कतिपटक गलत हो भन्दैछ, हाम्रो शरीरले गर्दैछ, कतिपटक हाम्रो आत्माले गलत हो भन्दैछ, प्राणले त्यही कुरालाई रुचाउँदैछ, कतिपटक हाम्रो आत्माले यो कुरा गलत हो भन्दैछ, शक्तिले त्यो कुरा गरिपठाउँदैछ, हाम्रो शरीरको जोस जागर र शक्तिले कतिपटक त्यो कुरा गरिपठाउँदैछ। तर हामी के हुनेछौँ? पवित्र परमेश्वरको सन्तान, पवित्र जीवन जिउनलाई हामी के हुँदैछौँ? दिन दिनको जीवनमा तयारी हुँदैछौँ। हालेलुया, हालेलुया। फेरि पनि म तपाईँहरूलाई याकुबको किताबमा लानु पर्यो, साह्रै मनपर्छ मलाई यो वचन। याकुब 5:16, 17, 18 र 19 र 20 लाई म पढ्नेछु। यहाँ यसरी लेखिएको छ, यसकारण तिमीहरू एकले अर्कासँग आ आफ्ना पाप स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। एलिया पनि त हामीहरू जस्तै स्वभाव भएका मानिस थिए। तिनले पानी नपरोस् भनेर भक्ति साथ प्रार्थना गरेका थिए र 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी परेन। तिनले फेरि प्रार्थना गरे र आकाशबाट वर्षा भयो र भूमिले उब्जनी दियो। मेरा भाइ हो, यदि तिमीहरूमध्ये कोही सत्यबाट बरालिएर जाँदा कसैले त्यसलाई फर्काएर ल्यायो भने त्यसले जानोस् कि जसले एकजना पापीलाई त्यसको कुमार्गबाट फर्काएर ल्याउँछ त्यसलाई मृत्युबाट बचाउनेछ र असंख्य पापलाई ढाक्नेछ। हालेलुया, हालेलुया। कस्तो मिठो लाग्छ कि मलाई यो वचन। एलिया पनि त हामी जस्तै मानिस त थिए, हामी जस्तै स्वभाव भएको मानिस थिए नि एलिया, हो कि होइन भन्नुहोस् त? तर के भयो त? एलियाले प्रार्थना गर्दा भक्ति साथ प्रार्थना, उसले विश्वास साथ प्रार्थना गर्यो, भित्र परमेश्वरसँगको घनिष्ठताको विश्वाससँग प्रार्थना गर्दा के भयो त? 3 वर्ष 6 महिना पानी परेन। फेरि उसले के गर्यो त? प्रार्थना जसरी प्रार्थना गर्यो, पृथ्वीमा वर्षा भयो, पानी पर्यो र के भयो त? भूमिले उब्जनी दियो। भूमिले उब्जनी दिएर के गरेको छ त? असल उब्जनी फलाएको छ। हालेलुया, हालेलुया। सत्यबाट कोही बरालिँदैछ भने चाहिँ के गर्नुपर्छ? हामीले फर्काएर ल्याउनको लागि प्रार्थना गर्नुपर्छ। हालेलुया। पवित्रताको जीवन जिउनुपर्छ। हालेलुया। मामा सेतो कालो भएर होइन है, सेतो भएर निस्किनुपर्छ। हालेलुया। के तयारी हुनुहुन्छ?
तपाईँको निम्ति हामी प्रार्थना गर्न हामी तयारी छौँ सधैँभरि, हर बखत। हालेलुया।
हालेलुया।
त्यो मालिकले त्यो सेतो भएर आएको त्यो घोडालाई पनि के गर्छ त? धोई पखाली गरेर उसलाई सफा बनाइदिनलाई मालिक सधैँ तयार हुन्छ। त्यो मालिकले कालो हुन्छु भन्यो भने पनि ठिक छ, तेरै इच्छा, त्यो गर्न पनि तयारी हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ त्यस्तै परमेश्वर हुनुहुन्छ। हाम्रो इच्छा, हाम्रो आकाङ्क्षालाई जबरजस्ती गर्नुहुन्न। तैँले मैले भनेको गर्नुपर्छ, मेरै इच्छा पुरा गर्नुपर्छ, तैँले हुँदैन भनेर चाहिँ भन्नुहुन्न। तर हामीमा फरक पर्छ। कोही छोरा यति साह्रो आज्ञाकारी हुन्छ, कोही छोरा चाहिँ आमा बाउले भनेको नमान्ने हुन्छ। तर बाउले माया छोरा आफ्नो छोरालाई, दुवै छोरालाई धेरै माया गर्छ, तर को चाहिँ आज्ञाकारी र को अनाज्ञाकारी छ, को चाहिँ भन्नु बित्तिकै मान्छ, को चाहिँ अटेर गर्छ, त्यो चाहिँ परमेश्वरलाई थाहा छ नि त है। अनि त्यसरी नै हाम्रो बुवालाई पनि थाहा हुन्छ, शरीरको बुवालाई पनि थाहा हुन्छ र पितालाई पनि थाहा हुन्छ, स्वर्गको पितालाई पनि थाहा हुन्छ। नगर भन्छ शरीरको बुवाले पनि, तैँले यो चाहिँ नगर, यो चाहिँ गलत हो, यो चाहिँ गर, यो चाहिँ सही हो भनेर सल्लाह चाहिँ दिन्छ। तर पनि छोराछोरीले जबरजस्ती गर्छ भने चाहिँ त्यो कुरामा चाहिँ रोक्दैन शरीरको बुवाले पनि। त्यसरी नै हाम्रो आत्माको बुवा पिताले पनि हामीलाई त्यही हो। तर उहाँको योजना, उहाँको इच्छा चाहिँ के छ? महान। त्यो योजना, स्वर्गमा राखेको योजना पृथ्वीमा पुरा गर्नलाई चाहिँ आज हामीलाई तयार गर्दै हुनुहुन्छ। हालेलुया। के तयारी छौ? हाम्रो समझले, हाम्रो आत्माले, हाम्रो प्राणले, हाम्रो समझले र हाम्रो शक्तिले उहाँलाई प्रेम गर्न, उहाँलाई वास्ता गर्न, उहाँको खोजी गर्न, धार्मिकताको खोजी गर्न के हामी तयारी छौँ? जब हामी पिताको हृदयलाई बुझ्छौँ अनि मात्र हाम्रो पिताको हृदयमा के छ त्यो कुरा अरूलाई बताउन सक्छौँ। हालेलुया। भन्न लागेको मैले भनेको वचन चाहिँ के छ त? आजको वचन चाहिँ हो विशेष आफैले आफैलाई तयारी गर्नुपर्ने। स्वर्गमा पिताले जे योजना हाम्रो लागि राख्नु भएको छ पृथ्वीमा पुरा गर्नको निम्ति, त्यो योजनालाई खोजी गर्नलाई पिताको भवनमा, पिताको उपस्थितिमा हरेक समय हरेक घडी उहाँको योजनालाई खोज्न हामी भेट हुने पालमा जान मोस्ट इम्पोर्टेन्ट छ। हालेलुया। के मण्डली हामी तयार छौँ? उहाँको मुक्तिदाता उद्धारकर्ताको प्रचार गर्नलाई के हामी तयारी छौँ? हालेलुया। के हाम्रो प्राण, के हाम्रो आत्मा, के हाम्रो शरीर, के हाम्रो समशक्ति, के हाम्रो शक्ति तयार छ? हालेलुया। म तयारी छु भन न, म तयारी छु, म तयारी छु। आमेन, आमेन। संसारमा हामीलाई धेरै कष्ट हुन्छ, तर त्यो कष्टबाट जित्नको लागि के छ त? पिताले हामीलाई सहायता गर्नुहुन्छ। हालेलुया, हालेलुया भन्दै आज मैले बुझाउन खोजेको वचन, मैले भन्न खोजेको वचन तपाईँहरूले कति बुझ्नुभयो? बुझ्नुभयो भने पनि ठिकै छ, बुझ्न सक्नु भएन भने नि यो कुरालाई बुझ्नको लागि अझै तपाईँ परमेश्वरको उपस्थितिमा जानुहोस्, पवित्र आत्माको सल्लाहमा अझै डुब्नुहोस्, यो वचनहरूलाई अझै तपाईँहरूले मनन गर्नुहोस्, अझै गहिरो रहस्यलाई भेटाउनुहुनेछ। हालेलुया। मिठो मिठो फल जब हामीले पाउँछौँ, मिठो फल खाएर थोरै थोरै बाँडेर खान्छौँ, फेरि भोलि गएर किनेर खान सक्छौँ नि, बोटबाट टिपेर खान सक्छौँ नि, होइन? हामी अगाएनौँ भने के गर्छौँ? बोटमा गएर टिपेर खान सक्छौँ, नत्र भने खोजेर किनेर खान सक्छौँ। हालेलुया। मैले आज भन्दै गरेको वचनको फल तपाईँहरूले कति बुझ्नुभयो? यो फलको मिठास कति बुझ्नुभयो? तपाईँहरूलाई थोरै थोरै मात्र बुझ्नु भने अझै मिठो गरी खानको लागि, अझै गहिरो गरी उसको चाखलाई भेटाउनको लागि वचन अध्ययन गर्नुहोस्, प्रार्थनामा बस्नुहोस्, पवित्र आत्माको सल्लाहलाई खोज्नुहोस् भन्दै बी पोजिटिभ है। सबै कुरा चाहिँ पोजिटिभली, परमेश्वरको वचन चाहिँ क्रियाशील छ, दुई धारे तरबार भन्दा पनि लाग्नेछ भन्दै हामी परमेश्वरको उपस्थितिमा हरेक समय रहनु, उहाँको योजनालाई खोज्नु चाहिँ इम्पोर्टेन्ट कुरा छ भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। छोटो प्रार्थना गर्छु है वचन सुरक्षाको लागि। आउनुहोस्, हाम्रो शिरहरूलाई झुकाऊ, परमेश्वरमा हामी प्रार्थना गरौँ। हे यहोवे पवित्र आत्मा, तपाईँले मलाई जे कुराहरू सिकाउँदै हुनुहुन्छ त्यो सिकाइनु भएको कुराहरूबाट मैले मण्डलीमा यो आशिष स्वरूप मैले बाँडेको कुराहरू हो। परमेश्वर, कति कुराहरू बुझ्न बुझाउन सकिरहेको छुइनँ भने पवित्र आत्मा तपाईँ आफैले बुझाउनुहोस्। म प्रार्थना गर्छु।
हरेकको हृदयमा रोपिएको यो वचनको बिउ तपाईँमा म समर्पण गर्छु। यहोवे, धन्यवाद तपाईँलाई। Thank you Jesus. म आफै मेरी जोन तपाईँको चरणमा आउँदछु। परिवार घराना सबै तपाईँको हातमा जिम्मा लाउँछौँ। मण्डली प्रेताहरू सबै हजुरको हातमा समर्पण गर्दै यो वचनलाई तपाईँको हातमा नै समर्पण गर्दै यो वचनको बिउलाई तपाईँको राज्यको निम्ति फल्न फुल्न र वृद्धि हुनमा सहायता गर्नुहोस् भन्दै आशिष, अनुग्रह, सुरक्षा, निगाह चाहन्छौँ। धन्यवाद दिन्छौँ येशू तपाईँको नाउँमा, आमेन। हुन्छ, मेरो घटी कमी कमजोरीमा म आफैलाई मलाई तपाईँले क्षमा गर्नुहोस् भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। यो समय अब सञ्चालिकालाई दिँदै म यहाँबाट ओझेल पर्न चाहेँ। सबैजनालाई जय मसीह।
आफै छक्क परे र मैले केही पनि सुनेन पनि, केही पनि थाहा पनि भएन। जब म हिजो साना किसान जाँदै थियो अनि पुष्पराज सरले भन्नुभयो, कसैको कारणले चाहिँ हामी बचेको भन्नुभयो कि। अनि म झसङ्ग भएँ। अनि मैले भित्र मेरो रोएको थियो आत्मा चाहिँ छोयो कि परमप्रभुले छुनु भइसकेपछि मैले अब उहाँलाई थाहा छ, किनभने उहाँको आमा बुबा अनि एउटा दिदी भाइ, दिदी पनि हो को हो पनि छ अरे विश्वासी है, उहाँहरूलाई हरेक पाठहरू थाहा छ, यसरी सङ्गति यसरी प्रार्थना गर्छ भन्ने कुराहरू चाहिँ। अनि मैले भने म त क्रिस्चियन हो, मलाई त परमप्रभुले म त गएन कारणवश, तर मलाई उपवास समेतको प्रार्थनामा यस्तो प्रार्थनामा लानुभयो भनेर मैले सुरक्षाको प्रार्थना मलाई गर्नु लाग्यो भनेर चाहिँ मैले यसरी चाहिँ भन्नु है। उहाँले मैले भन्नुभन्दा अगाडि नै उहाँले भन्नुभएको थियो, हामी कुनै न कुनैको माध्यम कसैले चाहिँ हामीलाई बचाएको हो भनेर चाहिँ उहाँले भन्नुभयो के। किनभने उनीहरूले सपना देखेको रहेछ दुई दुईजना मान्छेहरूले। यहाँ पनि आफूले पनि त्यो दिन यहाँ सबभन्दा लेट आएको अरे, सानो किसान माथि हो, बिउ बिजनमा जम्मा भएर जाने थियो। मलाई पनि फोन आएको थियो, किन त्यति बिना फोन गर्ने मान्छे अहिले चाहिँ नजाने भनेर है। अनि सबभन्दा अगाडि आउनुपर्ने मान्छे सबभन्दा लास्ट आयो अरे के सर, सपना देखेको छ अरे, भयङ्कर डरलाग्दो सपना देख्यो अरे। अनि उनीहरूको त कुलको देउता थियो अरे, त्यहाँ गएर प्रार्थना गरे, प्रार्थना भन्नुभयो उनीहरूले, मैले के के गरेँ भनेन, प्रार्थना गऱ्यो, म यति प्रार्थना गरेर लास्टमा आएको भन्नुभयो के। आज हामीलाई नि परमप्रभुले अन्य जातिहरू बचाउनको लागि पनि दिनुभएको त्यहाँ अधिकारहरू थियो। अनि म झसङ्ग भएर अनि म यस्तो भयो, प्रभु तपाईँले मलाई यस्तो कारणले प्रार्थना गर्नु लगाउनु भएको रहेछ भनेर अनि म है अनि एकदम खुसी पनि भएँ परमप्रभुसँग। भित्र त मेरो परमप्रभुले मलाई छुनु भइहाल्यो उहाँले भन्ने बित्तिकै। अनि उहाँले पनि भन्नुभएको कसैको कारणले चाहिँ हामी बचेको कारण चाहिँ के थियो अरे भने गाडी पङ्चर भएको, त्यो गाडी पङ्चर भएर ठ्यास्सै गएको भए चाहिँ यस्तोमा थियो अरे कि त्यहाँ गएपछि चाहिँ बच्दैन थियो अरे कि। तर पङ्चर भयो, त्यो ड्राइभर पनि चलाएकै रहेछ अरे, पङ्चर पनि सुस्स तरिकाले भयो अरे कि, सुट्ट लाएर छेउ आफ्नो बच्नेपट्टि लग्यो अरे कि बिस्तारै भए पनि। यदि त्यो पङ्चर ढ्याम्मै भएर जाने हो भने यस्तो दुई त्यो बस लगेको नि त, त्यो बस यस्तो तरिकाले जान्थ्यो अरे कि। अनि उहाँले भन्नुभयो म यस्तो धेरै अनि आएँ, त्यो कुराहरूले मलाई छोयो। आज हामीलाई परमप्रभुले धेरै कुराहरूको लागि अनि भन्नुहुन्छ। अनि मलाई त्यो कुराहरू त्यहाँ आए र हिजो मात्रै धेरै दिन भयो आउनुभएको त, हिजो मात्रै त्यो कुराहरू सेयर गर्नुभयो। उहाँहरूको मुखमा धेरै चर्चाहरू छ, त्यहाँ गयो भने यस्तो भएको उस्तो भएको यस्तो भएको है, त्यो कुराहरू निस्केको थियो। अनि साँच्चै नै आज हामीलाई परमप्रभुले धेरै कुराहरूको लागि एउटा अधिकारहरू दिनुभएको छ। त्यो अधिकार भनेको हाम्रो मण्डलीमा मात्रै होइन, हाम्रो परिवारमा मात्रै होइन, हाम्रो समाज परिवारदेखि लिएर हाम्रो समाजसम्म हामीलाई परमप्रभुले राज्यसम्मको कुराहरू दिनुभएको छ। यहाँ त संसारसम्मको अघि मात्रै पनि हामीले वचनले पढेको थियो, पश्चातापको कुराहरू थियो त्यहाँ है। आज हामीले गरेको पश्चातापले हाम्रो देश, सिङ्गो देशलाई पनि के गर्दो रहेछ त, बचाउँदो रहेछ भन्ने कुराहरू। अनि त्यो कुराहरूले चाहिँ आज हामीलाई धेरै कुराहरूको अधिकार दिनुभएको छ। त्यही कारणले आज हामी एउटा नुन चाहिँ कस्तो हुन्छ भन्ने कुराहरू उदाहरण थियो। हुन्छ, परमप्रभुलाई महिमा भएको होस्। आज हामीले पाएका सेवा सङ्गतिदेखि लिएर अनि आराधनादेखि लिएर वचनहरू छ, सबै कुराहरू अनि परमप्रभुले नै हामीलाई पुरा गर्नुभएको छ। आमेन। हुन्छ, प्रभुलाई धेरै महिमा भएको होस्। अब हामी प्रार्थनातर्फ जान्छौँ र विशेष प्रार्थनाहरू तपाईँहरूको नगरी नहुने, गर्नुपर्ने है,